झरीको रातमा रुझेर आउनु।
ल, गर्मीमा आज बिहान बिहान जुस दिएको कान्छालाई। स्कुल आज ब्रेड र ऊ खाएर गएको छ नि त, माम खाएर गएको छैन। मिठो छ, दिनै बिर्सेर।
ट्याङ हो?
ट्याङ होइन, म्याङ्गो जुस एकदम फ्रेसवाला। को को कपाल काट्नु जान आँटेको छ है? उठ छिटो उठ। को कोलाई हेरौँ काट्नु चाहिन्छ।
ए चस्मा त ल्याइन
हौ ए लु नि, स्कुटीमा चढेर जाने अब। को कोलाई यहाँ उसको कपाल काट्नलाई आज बजार लान आँटेको। हेर्नु नि, बाहिर निक्लिनै मान्दैन हौ। बाहिर नजाने, ऊ स्कुटीमा चढेर हौ, स्कुटीमा चढेर नि जाने। ल, राम्रै भएर आउनु ल, राम्रो ह्यान्डसम भएर आउनु हुन्छ, ह्यान्डसम भएर आउनु है। हेर नि त्यहाँ डराएर
ल यहाँ बस।
भाग्छ है, उत्रिन्छ।
तपाईँ निस्किन्छ है अहिले, तपाईँ नै बोकिरहनु न।
पहिला हजुर बसेछ अनि
बस्नु बस्नु, म बस्छु कि तपाईँ नै
ल ल जा, हाम फाल्ने हो कि। बाई कोको, राम्रो भएर आइज ल। हेर्दैछ।
बस्यो बस्यो।
कहाँ आए जस्तो भइरहेछ क्या।
यहाँ बस्छु ल म। ल नगर्न नगर्न बस्छु।
कोको, कोको चाहिँ यस्तो भएर आएको छ कपाल काटेर, ठुटे ठुटे भएछ। यस्तो चाहिँ के भयो के भयो भनेर बसिरहेको छ। हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। र आज फेरि एउटा नयाँ भ्लग लिएर हजुरमाझ आइसकेको छु। र आज चाहिँ दिउँसो भन्दा पनि 4-5 बजिसकेछ, यतिखेरदेखि भ्लग स्टार्ट भइरहेछ। किनभने चाहिँ आज चाहिँ हामी बजार होइन, बाबुको स्कुल गएको थियौँ। आज बाबुको पिटिएम प्यारेन्ट्स टिचिङ अरे मैले प्यारेन्ट्स टिचर मिटिङ थियो आज चाहिँ होइन।
पिटिएम।
अनि यो चाहिँ अब बल्ल बल्ल हुन्छ नि त यस्तो मिटिङ चाहिँ, अनि यसो एटेन्ड गर्दा आएको हामी पनि। किन भन्दाखेरि चाहिँ के गर्दैछ त, कसो गर्दैछ त भनेर यसको बारेमा यसो सोधखोज सरहरूसँग हुन्छ नि त कुराकानी। त्यो भएर हामी चाहिँ मिस गर्न चाहन्न थियौँ। अनि हतार हतार बिहान आज चाहिँ हाम्रो सबै सामानहरू डेलिभरी दिनुपर्ने थियो। अनि बुढाबुढीले हतार हतार प्याकिङहरू सकेर अनि यहाँ कम्प्युटर इन्ट्री गरेर अनि सामान चाहिँ त्यो भाइ आएर लानुहुन्छ कुरियरको, अनि उहाँलाई जिम्मा लाएर हतार हतार खाना खाएर निक्लेको हामी चाहिँ। अनि गयौँ। अनि बुढाको लागि गिफ्टहरू पनि किनेको छौँ हामीले चाहिँ। बुढाको चाहिँ अब स्पेसल दिनहरू आउँदैछ नि त, त्यो भएर केही गिफ्टहरू पनि किन्यौँ। अनि त्यसपछि बजार गयौँ, मुला ल्यायौँ मुलाको अचार बनाउनलाई, किनभने मुलाको अचारको पनि एकदमै माग आउँदैछ। कतिजनाले मुलाको अचार मुलाको अचार भन्दै हुन्छ होइन। हामीले चाहिँ अस्ति पनि 5 किलो ल्याएर बनाएको थियौँ। म त सोचेँ 5 किलोको मुलाको अचार धेरै हुन्छ होला भनेर, तर थोरै बन्यो, 3-4 डब्बा मात्रै बन्यो हाफ केजीमा। सुकाउँदा ओर्दा थोरै बन्दो रहेछ, मुलाको पनि सोचेको जस्तो हुँदैन रहेछ। अनि मुलालाई चाहिँ फेरि दुःख पनि त्यति नै क्या, मुला काट्न पनि बुढाले मासु काटेको भन्दा गाह्रो हुँदो रहेछ। मुलाको चाना मसिनो पारेर काट्न पऱ्यो होइन। अनि त्यही भएर आज पनि मुला लिएर आएको छौँ मुलाको अचार बनाउनको लागि। अनि अनारस ल्यायौँ, मकै। आज म बजार निक्लेको कि, अनि मलाई के लगाउँ, अझै आँप पनि लगाउँ न भन्दै थियो, तर आँपै राम्रो थिएन बजारमा आज, अनि आँप चाहिँ ल्याएनौँ। छोरालाई एकदम मनपर्छ आँप, छोरा पनि सबैलाई मनपर्छ, यस्तोतिर पनि खान्छ आँप चाहिँ। अरू फ्रुट्स चाहिँ खासै खानु इन्ट्रेस्ट दिँदैन नि त। अनि ऊ लिएर आएको छौँ। बाबाले काटिस्यो बाबु?
काट्दै।
के भन्छ त्यसलाई? अनारस पनि भन्छ, पाइनएप्पल पनि भन्छ। मलाई चाहिँ मिठो लाग्छ त्यो पनि। अनि बुढाले त्यो चाहिँ काट्न थालेको अवस्था, पाइनएप्पल खाने होइन, मनपर्छ पाइनएप्पल। अनि त्यस पछाडि मकै लिएर आएको छु, हरियो मकै, त्यो पनि उसिनेर हो कि उसिनेर खाने कि पोपोलोजा बनाएर खाने हो आज?
ए त्यो पनिर पनि थियो हामीसँग अलिकति, तर पनिर अस्ति दुध फाटेको थियो, पनिरलाई मैले किच्चाकै छैन। यस्तो खालको पनिर पनि हालेर मिठो हुन्थ्यो। पनिर पोलेछ। अनि भर्खर थाकित भएर आएर म चाहिँ एकछिन बसेको होइन। अनि आज पनि बिजुली अचार चाहिँ बनाउनु पर्नेछ, भ्यायो भने चाहिँ बनाउनु पर्नेछ। आज अचारहरू कति बनाउनु बाँकी छ, अर्डर अनुसारको बनाउन पाइरहेको छुइनँ। चाहिँ घाम चाहिँ अलिक गएर शीतल शीतल भयो। काटिसक्छ यो चाहिँ पाइन। अब यहाँ सबै फालिदिएको।
कहाँ यो त बिहान त निकाल्नु पर्छ।
के खानु त अनि?
त्यस्तो निकाल्नु पर्दैन त।
पर्छ पर्नु त, तर हजुर त ज्यादै गहिरो पारिसो त।
अब के भनेको निस्किने, यस्तो चाहिँ निकाल्नु पऱ्यो नि, कसरी निस्किन्छ?
मेहनती काम रहेछ।
यसरी निकाल्नु त, यसरी राम्रो निस्किँदैन त। यस्तो यसरी यसरी चट्ट यो लाइन यसरी काट्नुपर्छ कि होइन?
यो त अनि त्यो प्लेटमा किनेर खानै पसाउँथ्यो होला त। 100 रुपियाँको पाइनएप्पल त आधी त सबै जाँदो रहेछ। पहिला सिधा गर। के गरेको? थाल चाहिँ किन बोकेर बसेको?
खानु।
थालमा खाने? पाइनएप्पल चाहिँ आएको छैन, ऊ चाहिँ खानु रेडी भइसक्यो। नानी
यति पाइनएप्पल 100 रुपिसको पाइनएप्पल यति होइन?
अलिक मजाले हाल्नु पर्दैन थियो, प्लेटमा बढी लाग्यो।
मैले प्लेटमै राखेको।
खै त बुवालाई देऊ थालमा नि, हामी त्यसमा खाऊँ।
यो मेरो
होइन, बुवालाई देऊ त्यसमा, अनि हामी उसमा खाऊँ, त्यही खाऊँ।
हामी चाहिँ यहीँबाट झिकेर 1.5 1.5 ठिक्क छ।
1.5 पुग्छ होला नि सबैलाई।
ल।
प्लेट चाहिँ
प्लेट चाहिँ ठुलो हो। कस्तो छ पनि नानी छिराइजा।
कस्तो छ बुवा?
मिठो।
स्वाद मिठो छ, गुलियो छ बुवा? लोकल भन्छ
खै म खाएको अब टाढा हुँदैन।
छैन, बिन्दास खा।
म कुन खानु?
जुनै खाए पनि आफ्नो छेउको खाने। तैँले यो छेउको खाइस् होइन, तेरो यो मामुको है।
अनि यो यहाँको भिनाजु पनि छ त।
भिनाजुको त अलिक व्यवस्था भइसक्यो।
मेरो कडक कडक रहेछ। हेर्छु त।
मैले ठुलोवाला खाएको छुइनँ है।
भनेर सोचेको हो।
भिनाजु आफूले नै खाएको पुरै संसारले भन्छ।
के अरे?
भिनाजु नै नाम हो।
खै भित्रकोलाई केमा भिनाजु भन्छ नि, भिनाजु हाम्रो भिनाजु होइन, कतारको।
सबै भित्रकोलाई चाहिँ भिनाजु नै भन्छ।
हजुरको गिफ्ट देखाउने होइन?
बर्थडे आएको छैन।
हजुरको स्पेसल दिनमा। स्पेसल मान्छेहरूले दिएको गिफ्ट अनि सबैजना स्पेसल पऱ्यो।
यसपालि त म त दसैँ अहिले नै लागिसक्यो।
आज मात्रै चारवटा गिफ्ट।
भोलि फेरि एउटा,
भोलि फेरि एउटा, अस्ति एउटा, छवटा गिफ्ट अलरेडी भइसक्यो।
कसको बर्थडे हो?
बुवाले के दिने हो?
बुवा, मेरो बर्थडे आउनु आँट्यो त, के व्यवस्था गर्नुभएको छ?
हाँस्दै गरेको।
बुवा आउने न, छलफल गरौँ।
यसरी अहिलेसम्म
बुवा।
तपाईँ चाहिँ कतिखेर यस्तो दिदी कतिखेर ऊ हुन्छ र कुरा लामो भनेर बसिरहेको हुन्छ।
छलफल गर्नु परेन। ए वर्ष दिनको चाडबाड, यो त वर्ष दिनको चाडबाड हो नि त।
ए मेरो बर्थडे।
वर्ष दिनको चाडबाड हो।
तेरो त दुई खेप आउँछ नि त।
योचोटिदेखि एकचोटि मात्रै आउँछ।
यसपालि त अचार बनाउँदा बनाउँदा एउटा गएछ, थाहै पाइएन।
एउटा त बिर्स्यो, एउटा त बिर्स्यो।
यसपालि त मैले बुवाको गिफ्ट हौ दिनु पर्यो हौ, थुप्रो दिन भइसक्यो, कसो नदिएको।
अँ है, बुवालाई पनि बर्थडेमै दिने हो क्या?
अस्ति ल्याइदिएको थिएँ। होइन।
होइन अरे। कसरी हाम्रो कोको चाहिँ यस्तो भएको छ है। कोको पुचार होला। यसको कपाल त मालाक त काट्दिएको है।
भेटेर ल्याए जस्तो छ है।
ओइ कोको, के हो बिचरा खान नपाएर कहाँ बाटोमा भेटेको जस्तो है।
ए बुवा दिन्छु।
यो बुहारीले ससुरालाई गिफ्ट अरे ल।
यो हजुर यहाँभित्र दुईटा छ, कस्तो यो त कस्तो मिठो छ बुवा।
बास्ना लिनु त बास्ना।
Nail polish.
ओइ छोड्न भाइ, भाइ छोड्न।
हो त कस्तो मिठो छ के।
के हो यो?
यो नि खोज्दा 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 अस्ति त्यो दोकानै हटेछ त्यहाँबाट, कहाँ कुनामा सामान राखेको रहेछ के।
यो के हो?
त्यो कस्तो मिठो छ हो त्यो लगाइहेर्छु
This is अत्तर।
वा, कस्तो मिठो हुन्छ।
त।
अत्तर अत्तर।
कस्तो छ बास्ना लिनु?
बुवा अत्तर युज गर्छिन्छ क्या। अत्तर भनेको चिज चाहिँ फेरि खै धरानमा त पाउनु त पाउँछ, जहाँ पनि पाउँछ होला।
धरानमा पाउनु त पाउँछ होला, कहाँ पाउँछ थाहा छैन।
यो चाहिँ अस्ति हामी जाँदा विराटनगर जाँदा ल्याइदिएको,
कस्तो छ चेक गर्नुभयो? मिठो लाग्यो?
गाइस, धरानमा अत्तर कहाँ
दुईवटा ल्याइदिएछु।
यो छोराले बर्थडेमा दिएको तपाईँलाई होइन, अब छोराको बर्थडे आउँदैछ, छोरालाई पनि दिनु पऱ्यो नि।
पाइन्छ भनेर
यो मैले दिएको बुवा छोराले, यो मैले दिएको हजुरलाई। अस्ति ल्याइदिएको, दिन दिन बिर्सेको बिर्सेको हुँदो रहेछ।
वर्ष दिनको चाडबाड मान्नै पर्ने लिनु।
मैले आज लिएर आएँ फेरि
ला
के अत्तरै कहाँ पाउँदो रहेछ?
विधाता।
महँगो
ए भइहाल्छ,
महँगो हुन्छ अब, यत्रै यही यत्रै सिसीको 400-500 भन्छ राम्रो खालको।
अत्तर त महँगो महँगो पनि हुन्छ नि त।
तर त्यो चाहिँ एकताल लगाएपछि 15-20 दिनसम्म।
यो एउटा पनि राम्रो अरे क्या
नुहाए पनि बास्न जाँदैन।
जाँदैन।
के भन्नुहुन्छ हौ, साँच्ची नै हो?
खै, यो एउटा चाहिँ राम्रो ब्रान्डको हो क्या।
अब अनि त्यो पहिला पहिला त्यो यहाँ डुलाउनेले अत्तर के अरे सेन्ट ल्याउँथ्यो नि, त्यो सेन्ट के अरे महिनौ दिनसम्म पनि लुगामा धुँदाखेरि पनि नजाने।
अँ लुगामा त ठिकै होला, जिउमा त जान्छ होला।
ओइ तँलाई धुलाइदिउँ, तँलाई धुलाइदिउँ।
व्यस्त हान त। ए यो
महा डराउँदो रहेछ है स्तुतिसँग। छ्या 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 छ्या, किन भन्छस् अब डराउँछस् भने?
के चाहिँ भनिस्?
स्तुतिलाई धुलाइको साह्रै कमी छ।
खाँचो छ,
अँ खाँचो चाहिँ त्यो चाहिँ हामीले पनि फिल गरेको, यसले मात्रै भनेको होइन कि, यसले भनेर होइन, हामीले फिल गरेको।
जे पाइ बनाइदिँदो रहेछ हौ ठ्याक।
अनि के नकल पार्दै टिकटक बनाउँदै बसिरहेको थिइस् घरमा बसेको दिन त है। अनि पाइनएप्पल मिठो छ?
लु
पाइनएप्पल खाएर काम गर्ने हिँड्न, अब
के काम?
आउँदैन।
काम गर्नु परेन।
कस्तो देखेको?
अ लुत्याङ्ग्रे स्याल, यो हाम्रो को होइन, यो त स्याल हो, स्याल हो, स्याल हो। कपाल पनि धरानमा त साँच्चै भन्नु भने हेयरकट पनि राम्रो गर्न आउँदैन रहेछ हौ। यस्तो बिचरालाई कोत्रे, हामीले घरमा काट्दा कोत्रिन्छ भनेर उता काट्न लगेको कि पेट हाउसमा यस्तो पो काटेर ल्याइदियो। अनुहार मात्रै कोको जस्तो छ, जिउ त लुत्याङ्ग्रे स्याल जस्तै देखिरहेछ। ल पाइनएप्पल खाने कार्यक्रम पनि सक्यो। आज त के हो तिमीहरूको भिडियो बनाउनु छ जस्तो लाग्छ मलाई, कि छैन च्यालेन्जको भिडियो बनाउनु? ल ल काम गर्ने होइन अब केटाकेटीहरू काम गर्नुपर्छ। मेरो त बिजुली अचार बनाउनु छ, त्यस्तै छ। खै कुने कुने हुन्छ नि, उसलाई नै खुन चाहिएको रहेछ भन्ने टाइपको। खै हेरौँ त, खै हेरौँ।
त्यसलाई पनि खुन चाहिएको जस्तो। अझ एउटा लिनु,
अनार खायो भने खुन बढ्छ भन्छ, अनि यसैलाई खुन चाहिएको रहेछ भन्छ कहिले। यो चाहिँ हाम्रो गमलामा फलेको फर्स्ट अनार है, अनार भन्छ कि दारिम भन्छ के भन्छ।
अलिकति त्यो रस पसेको चाहिँ
अनि यो चाहिँ ड्रागन फ्रुट पनि हाम्रै गमलाको। पहिला त्यो खानु पर्थ्यो नि बुवा, यो गुलियो खाएपछि त्यो अमिलो हुन्छ जस्तो लाग्यो मलाई।
अलिकति रस चाहिँ छ है भिजेको,
अनि कति छिटो टिपिसकेको बुवा, अलिक कलिलै थियो होला, कलिलै थियो जस्तो छ।
खै म
आऊ न चाख्न, आऊ यता आऊ। कलिलै छ, रसै छैन।
अलिकति रस चाहिँ छ, अलिकति छ, थोरै रस आउँदो रहेछ।
हेर्दै खानु पनि अल्छी लाग्ने। स्वाद त मिठै रहेछ नि, तर अलिक छिप्पिनु पर्थ्यो होला क्या।
तितो तितो।
मिठै छ।
ल गाइज, यहाँ चाहिँ मस्त धमाधम है स्पाइसी चिकन विङ्ससँग चाम्रे, त्यो पनि मैले बनाएको।
अहिले बनाइछ।
कस्तो भएछ?
गुड।
अनि यहाँ चाहिँ हाम्रो बाबुसी,
निको रबिन।
अनि यहाँ म्याडम हुनुहुन्छ हाम्रो।
मैले चाहिँ अघि भर्खर बनाएको बिजुली अचार खाँदैछु, मिठो भएछ। यो पालिको बिजुली अचार एकदमै टुवाक मिठो भएछ।
नेपाली।
बिजुली अचार गेम खेलिवरी भ्याएर मान्छेहरू चाहिँ हामी चाहिँ भर्खर खाँदैछौँ।
मिठो भएछ मैले बनाएको त्यो चाम्रे।
के मिठो भयो। छेउमा बसेर
यो हाल यो हाल भनेपछि होइन,
इन्स्ट्रक्सन दिएपछि पानी हाल्नु धरी सिकाएको।
त्यसले चाहिँ के सोच्दैछ, एकोहोरो भइरहेछ। त्यस्तो मिठो लाग्यो तँलाई?
चिकन अचार खानु पाए हुन्थ्यो भनेर होला नि, मान्दैन यहाँ चिकनै चिकन भएको बेला किन चिकन अचार भनेर।
हो अन्त
तर हिजोको मिठो भएको थियो चिकन अचार।
स्पेसली बोनवाला कस्तो मिठो भएको थियो है।
हिजोको ओभर अचारै टेस्ट।
बोनवाला सक्यो, अरहर सक्यो, अरहरभन्दा एउटा पनि उब्रेन, अलिकति चाखे मात्रै हो बोनवाला त।
अँ, कस्तो मिठो थियो हिजोको।
के भनेर अर्डर गर्नु होला? के भनेर अर्डर गर्नु?
चिकन अचार चाहियो भनेर अर्डर गर्नु।
अँ, बोनवाला चाहियो भनेर
बोनवाला मलाई
के के हाल्नु भन्नु?
के के हाल्नु, सधैँ सबैमा एउटै त हालेको हुन्छ।
होइन कि लाइक
नेपाली किचनको सिक्रेट इन्ग्रेडियन्ट।
अन्त त्यो त बताइँदैन नि त होइन, तर रेसिपीमा अलरेडी छ
रेसिपीमै छ सबै त्यही हो, खालि हात मात्रै मेरो हो।
तर त्यो
यस, त्यही मेरो नेपाली किचनको।
हातमा त्यो, तर टाइमिङमा होइन। यस्तो नि त, यो यो हाल्नुपर्छ भन्ने थाहा भए पनि होइन, टाइमिङहरूको खेल हो के। कुकिङ भनेको टाइमिङको खेल हो।
नभए त सबैको एउटै स्वाद भइहाल्थ्यो नि, तर हुँदैन नि त्यस्तो।
अँ हुँदैन, कुकिङ भनेको टाइमिङ खेल।
यस्तो त्यसलाई सेम वे मेरो भिडियो हेरेर चिकनको झोल बनाउँछ कि अर्कै हुन्छ कि हुँदैन उसको।
त्यो टाइमिङको खेल हो क्या।
अँ, मेरो अर्कै खै कसरी, तर अर्कै हुन्छ।
अन्त एकदम भोक लागेर बिजुली अचार बनाएर अनि
त्यो हातको त्यो हुन्छ नि, त्यो के के पाना पाना हुन्छ नि, त्यो खानामा सर्छ अरे।
सबैजनाले च्यालेन्ज भ्याए।
पाना पाना रेखा
यो कस्तो भएको छ
ए अँ,
रेखा सर्छ अरे, हातको रेखा सर्छ अरे खानामा, मिठो हुन्छ।
के
त्यही भएर मान्छेहरूको अर्को अर्को टेस्ट हुन्छ नि।
ठिक भन्नुहोस्।
नाइस हो।
कस्तो भने चाहिँ मिठो भयो, मिठो भयो।
ल त फेल।
मिठो भएको चिकन।
वाह, बुवा चाम्रे थप्ने कि नथप्ने चिकन?
मलाई चिकन खासै खानु मन पर्दैन, अनि एउटा मात्रै खान्छु।
नो।